Welcome back to my new video. आजको भ्लग चाहिँ मेरो कलेजबाट स्टार्ट हुँदैछ। कलेजमा चाहिँ हामी को हो यो ए कोरियन प्रोफेसर होला सायद, मैले त देखाइदिएँ, सरी फर that guys. के हो भने आज चाहिँ हामी कलेज एक घन्टा अगाडि नै आइपुग्यौँ। के हुन्छ भने हामी कहिलेकाहीँ चाहिँ ढिला रुमबाट निस्किँदा चाहिँ फेरि बस पनि वहाँनिर ढिला आइदिन्छ। आज चाँडै निस्केको, बस पनि फेरि ठ्याक्क आइरहेको रहेछ। अनि हामी एक घन्टा जस्तो चाँडै आइपुग्यो आज कलेज। इभन कलेजको अहिले क्लासरुमको ढोका पनि खुला छैन, त्यही भएर चाहिँ अहिले हामी घाम ताप्दै एउटा साथी भित्र बसेको छ, एउटा साथी चाहिँ यहाँ बसिरहेको छ। As you can see guys, is there and I am making my vlog here right. अनि कलेज चाहिँ यही नै हो। कलेज त अब उता उता अलिक ठुलै छ भनौँ, तर हाम्रो बिल्डिङ हाम्रो क्लास चाहिँ यहाँ तल छ। आजको क्लास चाहिँ तल हुन्छ, आज बिजनेसको, भोलि कोरियन क्लास चाहिँ माथि छ। सो देख्न सक्नुहुन्छ कारहरू, कार पार्क कस्तो राम्रो छ होइन त, फुल्लै फुल कारहरू, सबै कारहरू। सो कलेज भ्लग चाहिँ यही नै हो। अझै प्लस अहिले अरू साथीहरू केटाहरू आएपछि क्लासरुमको अलिअलि एड पनि हान्छु, कस्तो हुन्छ क्लास, कस्तो पढाइ हुन्छ हेर्नु होला। पढाइ त के भन्ने झुरै हुन्छ, तास खेलिरहेको हुन्छ स्टुडेन्टहरू, मोबाइल चलाउँछ, कोही सुतिरहेको हुन्छ। आज कति दिन रुममा बस्दा बस्दा जहिले 10 बजे 9 बजे उठ्ने बानी, आज त उठ्नै झ्याउ लागेर। सो गाइस, मैले चाहिँ अलिक कपाल पनि मिलाएको छैन। This is my new cap, कस्तो छ कमेन्ट डाउन बिलो। कपिराइट पनि लाग्न सक्छ सायद। त्यहाँनिर चाहिँ गीत बजिरहेको छ, I don't know त्यो कोरियन गीत हो या इङ्ग्लिस गीत हो। एकैछिन गाइज सानो सिनेमेटिक सर्ट हेर्नु होला। कलेजको बिल्डिङ चाहिँ यही नै हो, यही हो कलेज चाहिँ। अहिले फर्स्टमा आएको भनेको म, हामी तिनजना साथी मात्रै हो, हामी तिनजना रुममेट, म, सन्देश अनि ब्रजेश मात्र। ब्रजेश चाहिँ भित्रै बसेको छ, बाहिर घाम लाग्छ भनेर उसलाई चाहिँ। हामी चाहिँ खै किन हो आज एक घन्टा चाँडै आएको छौँ। अब खै कहिले जोतको तालमा एक घन्टा चाँडै आइदिन्छौँ, कहिले चाहिँ भने 10 मिनट ढिला नै हुन्छ। यस्तै त हो नि, अब तपाईँहरूको पनि यस्तो हुँदो होला स्कुल जाँदा कलेज जाँदा, हाम्रो पनि त्यही नै भइरहेछ सेड्युल। अनि सायद यो विक चाहिँ हामी कतै न कतै चाहिँ काम गर्न जान्छौँ नै होला फिक्स नै, किनभने बजेट अति लो भइसकेको छ, अति भन्दा नि अति लो भएर अब माइनसमै पुग्न लागिसक्यौँ। यो नेपाली हो कि खै हो, कुनै कुनै त गाइज हामी नेपाली हो कि अरू कन्ट्रिज लाइक उज्बेकिस्तानको हो कि हामी छुट्याउनै गाह्रो हुन्छ कि त्यसमा चाहिँ।
수많은 인류 중에서 호모 사피엔스가 살아남을 수 있었던 결정적인 이유, 혹시 알고 계신가요? 바로 친화력 덕분이었다고 합니다.
अनि साँच्ची हाम्रो चाहिँ यता कलेज यता बाहिर अब अरू ठाउँमा पनि हुँदो होला, यहाँ मैले पहिला चाहिँ देखाएको थिएन।
강한 힘이나 빠른 속도 때문이 아니라 서로 협력하고 소통하는 능력이 뛰어났기 때문에 지금까지 생존할 수 있었다는 거죠.
अब हाम्रो त नेपालमा त छैन नि त स्कुलहरूमा, अब कलेज चुरोट खाने छुट्टै स्मोकिङ जोनहरू, यहाँ चाहिँ स्मोकिङ जोन पनि हुन्छ है। ऊ त्यो केटा गइरहेको छ नि, त्यो चाहिँ स्मोकिङ जोन हो। यहाँ चाहिँ गएर केटाकेटी सबले चुरोट खान्छ।
역사적으로 증명된 친환경, 다정함과 협력, 그리고 또 다른 일에 꼭 필요하다는 이야기 아닐까요?
यहाँ चाहिँ हामी त अब नेपालमा भन्दा अब काठमाडौँतिर त कमन नै हो, काठमाडौँतिर त केटीहरू खान्छन् नै कलेज पढ्ने, तर यहाँ त प्रायः सबैले नै खान्छ कि नखाने भन्ने केटी नै हुँदैन कि, कुनै रेयरली भेटिला होइन त्यस्तो केटीहरू, तर नखाने चुरोट नखानेहरू त भेटिँदै भेट्छ, सबैले खान्छ।
하루를 시작하면서 한번 생각해보면 좋을 것 같아요. 오늘 나의 말 한마디가 누군가의 기분을 바꿔줄 수도 있고 작은 배려 하나가 따뜻한 분위기를 만들 수도 있습니다.
केटा त झन् अब त्यो केटाको के कुरा गर्नु, केटी नै सबैले खान्छ भनेपछि त सबके सब छुट्याउनै सकिन्न।
서로에게 조금 더 친절하고 상대방을 이해하려고 노력하는 하루를 보내보는 건 어떨까요?
त्यहाँ जान्छ, अहिले ब्रेक टाइम हुन्छ, 10-10 मिनट ब्रेक टाइम दिन्छ। तर आजको कलेज, आजको हाम्रो उसमा चाहिँ आज हाम्रो बिजनेस हो नि त, अनि बिजनेस 10 बजीदेखि साँझको सायद 5:30, 6:30 बजीसम्म हुन्छ।
그렇게 쌓인 작은 다정함들이 결국 우리를 더 단단하고 행복하게 만들어줄 거예요. 자, 오늘의 명언 함께 나눠볼게요.
अनि एक घन्टा पढाउँछ, एक घन्टा ब्रेक दिन्छ, एक घन्टा पढाउँछ।
변화를 만들기에 당신이 너무 작다고 생각한다면 모기와 함께 잠을 자보세요.
अनि त्यो ब्रेकमा चाहिँ सब चुरोट खानु भएको छ, नखाने त म अनि मेरो यही साथीहरू हो, नत्र त नखाने भन्ने त कोही छँदै छैन कि, सब चुरोटै चुरोट भागिहाल्छ, सब चुरोट खान दौडिहाल्छ।
달라이 라마가 남긴 말인데요. 살면서 가끔 내가 더 할 수 있을까? 나 하루 바꾼다고 뭐가 달라질까?
सायद यता घामले अलिक कालो आइरह होला।
하는 생각이 들 때가 있죠.
फुल चाहिँ कस्तो राम्रो छ। हामी पहिला आउँदा चाहिँ फुलहरू थिएन, पहिला आउँदा भन्नाले 2 महिना अगाडि आउँदा फुलहरू चाहिँ ऊ भएको थिएन।
하지만 아주 작은 존재도 큰 영향을 미칠 수 있습니다.
अहिले चाहिँ यो सिजन भएर रहेछ यस्तो फुलै फुल फुलै फुल।
오늘 하루도 작은 친절 하나, 사소한 노력 하나가 누군가에게는 큰 힘이 될 수도 있어요.
यहाँ मात्र होइन कि तपाईँको हरेक बिल्डिङ हरेक ठाउँमा जता पनि फुलै फुल फुलै फुल मात्र छ क्या।
여러분이 만드는 작은 변화가 세상을 더 따뜻하게 만들기를 기대하면서 오늘도 활기차게 시작해봐요.
हेर्नुहोस् ए ऊ त्यहाँ पर पर, ऊ त्यहाँ पर पर छ नि, फुलै फुल फुलै फुल फुल्लो छ नि। अब हुन त युनिभर्सिटी सानो हुने कुरा पनि आएन, यता पर परसम्म हिँड्नै झ्याउ लाग्छ, माथि माथि डाँडासम्म छ।
몸도 마음도 가뿐하게 오늘 하루 기분 좋게 시작해볼까요?
अनि उता स्टेडियम पनि छ सानो, अब युनिभर्सिटीकै कहिलेकाहीँ हामी सुरुसुरुमा गएर बल खेल्थ्यौँ, अहिले त झ्याउ पनि लाग्छ।
하루를 비우는 치즈.
यहाँ पछाडि पनि छ सानो बास्केटबल खेल्ने र तपाईँको फुटबल खेल्ने भन्दा पनि बास्केटबलको हो हुन त, अनि हामी फुटबल पनि खेलिदिन्छौँ। अस्ति चाहिँ गएर दह्रो खेलेँ 1 घन्टा जति, मजा आयो मजा आयो। अनि त्यसपछि ठ्याक्क मेरो टाइम ब्रेक टाइम सकिन लागेको थियो, अनि दौड्दै आएर क्लास जोइन गराएँ मैले, नत्र त एब्सेन्टै बनाइदिन्थेँ। हामीले आजको उसमा चाहिँ हामीले प्रेजेन्ट पनि आफैले फोनबाटै गर्ने हो, तर भोलिकोमा त एटेन्डेन्स गरेर म्यामले पनि प्रोफेसरले नै उ गरिदिनुहुन्छ। सो त्यही नै हो। अनि एकछिनपछि भेटौँ है त। अब अरू साथीहरू पनि आउँछन्, भ्लग कन्टिन्यू गर्दै गर्छु। मेरो एक्लैको फेस देखायो भने हजुरहरूलाई पनि झ्याउ लाग्ला। यता मैले चराहरू पनि देखेँ है, उता देखिरहनु भयो होला। चराहरू पनि खासै त देखिँदैन भने यार, चरा पनि कोरियन भाषामै कराउँछ नि यता त, थाहा छ कि थाहा छैन तपाईँहरूलाई? हाम्रो उता नेपालीमा कराउँछ होइन चरा, यता त कोरियनमै कराउँछ नि फेरि। एउटा एकदम हाँस उठ्दो फनिएस्ट मोमेन्ट एउटा के थियो भने, अस्ति नै हामी काम गर्न गएको थियौँ, एउटा दिदी हुनुहुन्थ्यो, अनि म एउटा राई साथी चाहिँ भूतको कुरा गर्दै थियौँ होइन। अनि त्यति बेला चाहिँ भूत आयो भने त के होला है यस्तो उस्तो भन्दै हुनुहुन्थ्यो त्यो दिदी। अनि त्यो राई साथीले के भनेको थियो भने, भूत आए पनि केही हुँदैन, नडराउ बुनु, यताको त भूत पनि कोरियन भाषामा ऊ तर्साउँछ, तिमीले बुझ्दा पनि बुझ्दैनौ, तिमीलाई डर पनि हुँदैन भनेर भनेको थियो। यस्तो हाँस उठाएको थियो त्यो दिन चाहिँ। सो प्रोफेसर होला सायद। अब एकछिनपछि भेटौँ है त अरू साथीहरू आएपछि। हामी हाम्रो ब्रेक टाइम सकेर हामी चाहिँ गएर खाजासाजा खाएर पनि रामेनहरू खाएर अब हामी फर्किँदैछौँ क्लासतिर। क्लासतिर जानुभन्दा अगाडि चाहिँ केटाहरू यहाँ पानी भर्न जान लागेको छ। मेरो दुईजना साथी त्यहाँ अगाडि छ, म चाहिँ यहाँ छु। भ्लग बनाउनु अलिक काइन्ड अफ अल्छी अल्छी लागिरहेको, त्यही पनि बनाइदिएको अब, किनभने बिहान बनाएकै थिएँ, को एङ्गल मिलाएको छैन होला, बिहान बनाएकै थिएँ, पावर ब्याङ्क भएर राम्रोसँग साउन्ड मिलेन, बिहान बनाएकै थिएँ, त्यही भएर अब कम्प्लिट गरौँ न के यत्तिकै छोड्नु भनेर चाहिँ अब हामी पानी भर्न अर्को बिल्डिङमा लाग्दैछौँ। So as you can see guys, it is another building. ओइ कहाँ हिँडेको? ओइ ओइ चोर, ओइ चोर, ओइ चोर, मुजी के चोर के हेर्छ? सो माथि चाहिँ अब पानी भरेर हामी खानेवाला छौँ, एकदम दामी दामी। खासमा यतिकोमा राख्नुपर्ने रहेछ, म चाहिँ जहिले यति यति गरेर नाक मात्रै देखिराख्नु, यतिकोमा राख्नुपर्छ भ्लग बनाउनु। सो मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, दामी दामी भ्लगहरू अझै अपकमिङ डेजहरूमा दामी दामी भ्लगहरू लिएर आउनेछु। Don't forget to subscribe my channel and like my videos and do comment down below guys. Here is my friend who is pouring water right here as you can see. So अहिले एकछिन मैले चाहिँ क्लासरुमको भ्लग किन नदेखाएँ, अहिले फेरि क्लासरुममा प्रोफेसरले देख्यो भने मलाई अगाडि लगाएर स्पिच भन्न केही भन्न लाउँछ नि त, प्रेजेन्टेसन दिन लाउँछ, त्यही भएर मैले चाहिँ क्लासको भ्लग नबनाएको। तर पनि अहिले लुकी लुकी अलिकति हल्का सुट गरेर म तपाईँहरूलाई देखाउनेछु। सो स्टे ट्युन। अब म पानी खान्छु, अलिअलि तिर्खा लागिरहेको छ, रामेन खाएको थोरै तर पानी खाएको, तर अलिक that was sufficient है। सो एकछिनमा भेटौँ, बाई। चाहिँ म चप्पलमा आएको छु है पढ्नलाई। किन आएको भन्दाखेरि मेरो चाहिँ यो खुट्टाको यो औँलामा यत्रो फोका निस्किएको छ, त्यही भएर जुत्ता लाएको लाई गरेर होला सायद। अनि जुत्ता नै लाएर आएको भए त फेरि त्यो अलिकति अझै नराम्रो हुनसक्थ्यो नि त, त्यही भएर मैले चाहिँ आज चप्पल लाएर आएको हो। सो हेर्नु है गाइस, यो फेरि अर्को बिल्डिङ हो, यहाँ कारै कार छ। यिनीहरू त के पढ्न पनि कार सार लिएर आउँछ नि, हामीलाई गाह्रो छ इन्टरनेसनल स्टुडेन्टलाई। हाम्रो पनि यस्तै भयो पो, कार लिएर आउनु पाए भएको रमाइलो हुन्थ्यो नि गाइस। हाम्रो एउटा साथी चाहिँ अहिले हग्दैछ त्यहाँनिर, हामी चाहिँ यता आएर पुरा चिल भएर बसेका छौँ। 2 बजीदेखि हो खास हाम्रो क्लास चाहिँ। कति बजी साथी? 1:30 भयो होला, भयो होला 1:30, 1:09 25 झन्डै झन्डै 1:30 भएछ। अब 2 बजीदेखि क्लास हो। अब एकछिन यत्तिकै बस्ने, यसरी बस्दा त पुरा रुखको तल बस्दा नेपालमा घाम लाग्दाखेरि मासतिर गएर बस्थेँ म, त्यही पो याद आउने भने कुरा गरेर बस्थेँ, तास खेलेर बस्थेँ। अहिले अर्को देशमा अहिले कलेज पढेर यसरी बस्नु परेको छ। जिन्दगीले कहाँ कहाँ पुर्याउने रहेछ यार, नसोचेको नदेखेको ठाउँहरूमा पुर्याइदिने, नसोचेको मान्छेहरूबाट टाढा भइदिने, साथ छोडिदिने मान्छेहरू के हुँदो रहेछ हुँदो रहेछ। त्यही भएर अनएक्सपेक्टेड थिङ्सहरू चाहिँ भइबस्छ लाइफमा, हजुरले एक्सेप्ट चाहिँ गर्न सक्नु पऱ्यो। त्यसमै ऊ भएर चाहिँ बस्नु भएन। लाइफ हो, हुन्छ, कहिले अप्स एन्ड डाउन हुन्छ, सबैको चलिरहेको हुन्छ त्यो दिनहरू, तपाईँको लाइफमा पनि आउला। सो हार चाहिँ नखानु भन्छु म चाहिँ। मैले झन्डै झन्डै हार खाइसकेको मान्छे हो, हार चाहिँ नखानु हुन्छ। नराम्रो दिन मात्र होइन, राम्रो दिनहरू पनि आउँछ। केही राम्रो हुनलाई त्योभन्दा अगाडिको तपाईँले नराम्रो दिनहरू पनि कटेर आउन पऱ्यो नि त, अनि मात्र हुन्छ नि त। सो त्यही दिनहरू चलिरहेछ भनौँ अहिले मेरो चाहिँ। अब बिस्तारै केही न केही हुन्छ भन्ने होपमा छु म चाहिँ। कोरियन केटीहरू देखिरहेको होला तपाईँहरूले, देखाएको छ कि छैन। यसरी बनाउँछु सिधै उनीहरूको लागि मात्र देखायो भने चाहिँ यता चाहिँ के हुन्छ भने अलि त्यो मिल्दैन भनेर भन्छ उनीहरूले चाहिँ, अब त्यो फेस पनि लाउन सक्छ अरे। सो सिधै अरूलाई चाहिँ नदेखाउँ, अब यत्तिकैमा जुगल पुक्कामा यसरी देख्छ भने देखोस् कि फरक परेन। हाम्रो चाहिँ ऊ त्यहाँको बिल्डिङ हो, तपाईँहरूले देख्नुहुन्छ होला ऊ त्यहाँ अगाडिको। अनि के भन्छ के भन्न लाग्थ्यो भने कतिले अब भन्नु होला दाइ त मेरो उसमा भ्लगमा चाहिँ एन्डिङै हुँदैन, राम्रोसँग एन्डिङ भएन, सिधै त्यो एडिट गरेको त्यो मात्र हालिदिन्छ भनेर यस्तो हुन्छ क्या। मेरो स्टोरेज धेरै छैन नि त, स्पेस छैन नि त, अब फोन पनि अलिक सानै नै हो आए पनि। अनि त्यही भएर यस्तो हुन्छ, म भ्लग बनाइरहेको हुन्छु तर बनाउँदा बनाउँदै स्टोरेज फुल भनिदिन्छ कि, अनि त्यस्तो भएपछि त अनि मैले के गर्ने त, फेरि रेकर्ड गर्न मिल्दैन, स्पेस फुल भइसक्छ। अनि त्यही भएर चाहिँ म त्यतिकै त्यतिकै एडिट गरेर हालिदिरहेको हुन्छु। अबको भ्लगहरू चाहिँ प्रायः म बाहिर बाहिरकै बनाउँछु। अस्ति अस्ति चाहिँ मैले के गर्थेँ भने दुई तिनवटा भ्लग चाहिँ मेरो रुमभित्रको भित्रकै छ, यत्तिकै आफूलाई मात्र देखाएको। अब यहाँको पनि सानो सिनेमेटिक बनाउँछु अनि त्यो ब्याकग्राउन्ड म्युजिक हालेर दामी बनाउँछु। हेर्नु है गाइस। सो गाइज हामी चाहिँ रुम आइपुग्न लागिसक्यौँ। हाम्रो कलेज सकिएर पनि हामी ट्राभल गर्दा गर्दा म त बसमा निदाएको छु अघि न, अनि हामी रुम आइपुग्न लाग्यो। अब सायद 4-5 मिनटमा हामी रुम आइपुग्छौँ। अहिले चाहिँ अलिकति मुड ठिक छैन गाइज, अलिक अर्को मुड अलिक अर्कै अर्कै अलिक छुट्टै नै फिल भइरहेछ, भाइब्सभित्रबाट अर्कै अर्कै आइरहेछ। सो यहीँनिर म यति भन्दै म मेरो भ्लगलाई टुङ्ग्याउन चाहन्छु। So thank you for watching guys, stay tune. फेरि पनि भ्लग लिएर आउँछु। मेरो मुडहरू चाहिँ जस्तो भए पनि भ्लगमा चाहिँ भ्लग चाहिँ लिएर आउँछु, हेर्दै गर्नु होला। Stay happy everyone, even though I am not happy right now, but you guys have to be happy, right? Okay, bye, love you all.